imagekhabar.com।
प्राध्यापक र विद्यार्थीको अध्ययन अध्यापन सहज बनाउने उद्देश्यले धनकुटा बहुमुखी क्याम्पसमा 2068 सालमा विद्युतीय पुस्तकालय स्थापना गरिएको थियो। तर यो पुस्तकालय अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। त्रिभुवन विश्वविद्यालयका तत्कालीन प्राडा सूर्यलाल अमात्यले 2068 सालमा उद्घाटन गरी क्याम्पसलाई जिम्मा दिए पनि क्याम्पस प्रशासनले व्यवस्था गरेका कारण यी लाइब्रेरी सञ्चालनमा आउन नसकेको हो। यी पुस्तकालय सञ्चालनका लागि त्रिभुवन विश्वविद्यालयको योजना महाशाखाबाट 10 थान, शिक्षाशास्त्र संकाय डिनको कार्यालयको IT कार्यक्रमबाट 8 थान कम्प्युटर र कम्प्युटर संख्याका आधारमा टेबल, कुर्सी तथा आधुनिक युपीएस र इन्टरनेट सेवा सहित कुल 11,70,000 रुपियाँ खर्च गरी जडान गरिएको थियो। दक्ष जनशक्ति अभावका कारण पुस्तकालय सञ्चालनमा आउन नसकेको तथा आउँदो शैक्षिक सत्रबाट सञ्चालन गरिने क्याम्पसका प्रमुख निराजन वस्तीले जानकारी दिनुभयो।
2 वर्ष अगाडि यहाँ हामीले कर्मचारी पाएका पनि थियौँ र हामीले सञ्चालन गर्न कोसिस गरेका थियौँ, तर ऊ कर्मचारीले योभन्दा राम्रो अपर्च्युनिटी पाएर धनकुटा क्याम्पसबाट बाहिर जानुभएको हुँदाखेरि त्यो हामीले सञ्चालन गर्न सकेनौँ र अब हामी यस वर्षदेखि यसलाई सञ्चालन गर्ने कोसिसमा लागिरहेका छौँ।
नयाँ सोच र नयाँ प्रविधिका साथ आधुनिक पुस्तकालय निर्माण गरिए पनि सञ्चालन हुन नसक्दा विद्यार्थी तथा शिक्षक पुरानै पुस्तकालयबाट सेवा लिन बाध्य छन्। बजारमा सजिलै उपलब्ध हुन नसक्ने पुस्तक, जर्नल, लेख, दस्तावेज आदिको सहज पहुँचका लागि यो पुस्तकालय स्थापना गरिएको थियो। पुस्तकालय सञ्चालनमा आए शिक्षण सिकाइ अभ्यासलाई अझ प्रभावकारी बनाई सबै विद्यार्थीको पहुँच कम्प्युटर, इमेल, इन्टरनेटसम्म पुग्ने क्याम्पसका प्राध्यापक किरण घिमिरे बताउनुहुन्छ।
यो ई लाइब्रेरीले चाहिँ संसारभरका त्यसका ज्ञानका खानीहरूमा एक्सेस चाहिँ पुर्याइदिन्छ। हामी यो लाइब्रेरीको माध्यमद्वारा चाहिँ संसारभरका प्रसिद्ध पब्लिकेसनहरूसँग, प्रसिद्ध वेबसाइटहरूसँग, त्यस्ता खालका मटेरियल्सहरूसँग हाम्रो रिसोर्स चाहिँ इस्टाब्लिस हुन सक्छ, जसको माध्यमद्वारा बजारमा सजिलै हामीले डाउनलोड गर्न नपाइने अथवा हेर्न नपाइने पुस्तक, आर्टिकल, जर्नलहरूसँग चाहिँ हाम्रो एक्सेस चाहिँ क्रिएट गरिदिन्छ।
विद्युतीय पुस्तकालय सञ्चालनमा नआउँदा कम्प्युटर, फर्निचर, इन्टरनेट उपकरण, वैकल्पिक ऊर्जाको सोलर प्रविधि, ब्याट्री, युपीएस लगायतका सामग्री सञ्चालनमा आउन सकेका छैनन्। यी सामग्री सञ्चालनमा नआउँदा जीर्ण बन्दै गएका छन्। निर्माण भएको लामो समयसम्म पुस्तकालय सञ्चालनमा नआउँदा क्याम्पसका प्राध्यापक तथा विद्यार्थी स्वसेवाबाट टाढै बस्न बाध्य छन्। बहुउपयोगी यस्तो पुस्तकालय सञ्चालनका लागि चाँडोभन्दा चाँडो सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। इमेज समाचारका लागि कविराज घिमिरे, धनकुटा।
For more news and updates, subscribe, like and follow